आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, बागमती प्रदेश सम्पर्क कमिटीका अध्यक्ष कमरेड, शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएका पार्टी स्थायी कमिटीका सदस्य तथा सम्पर्क समन्वय कमिटीका इन्चार्ज कमरेड, पार्टीका केन्द्रीय कमिटीका सहायता कमरेडहरू, सम्पर्क समन्वय र सम्पर्क कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ बागमती प्रदेश सम्पर्क कमिटीका सम्पूर्ण सहभागी कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आज प्रकृति नै रोइराखेको छ। पार्टी कार्यालयमा बाढी पस्ने हो कि भन्ने त्रासमा सामान सार्ने धन्दा सुरु भएको छ। बाढी आयो भने यो पनि डुब्छ, त्यस अर्थमा यो पनि हल पनि त्यति सुरक्षित छैन। पटक पटक डुबिसकेको छ, फेरि डुब्ने खतरा पनि छ। अर्को चाहिँ अब कार्यक्रम 3 बजे गर्ने भनेको थियो, मैले 3 बजे यहाँ आउने, अर्को कार्यक्रममा जाने, फेरि अर्को कार्यक्रममा जाने भनेर 3वटा कार्यक्रमको श्रृङ्खला थियो। अब तपाईँहरूकै बस्दा बस्दै 5 बजिसकेको छ। अर्को कार्यक्रममा जाँदाखेरि चाहिँ तेस्रो कार्यक्रममा नजाँदा हुने समय हुन्छ जस्तो लाग्छ, तर जानै पर्ने कार्यक्रम छ फेरि। त्यस अर्थमा अलिकति हतार गर्न खोजेँ। अब तपाईँहरूलाई फेरि के भन्दाखेरि औपचारिकता पुरा गर्नै पर्यो, सांस्कृतिक कार्यक्रम भनेपछि केही देखाउनै पर्यो भन्ने कारणले गर्दाखेरि समय अलिक गुज्रिएको छ। त्यस अर्थमा आज म धेरै तपाईँहरूका बिचमा कुरा राख्ने पक्षमा पनि छैन। जे प्रयोजनका लागि कार्यक्रम आयोजना गरिएको छ, म तपाईँहरू सबैलाई दशैं, तिहार, छठ लगायत नेपालका सांस्कृतिक चाडपर्वहरूको उपलक्ष्यमा हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। हाम्रो संस्कृति हाम्रो सबल राष्ट्र निर्माणको आधार हो र सांस्कृतिक मूल्यहरूको विघटनको प्रक्रिया तीव्र गतिमा अगाडि बढेको समयमा हामी सांस्कृतिक पर्व मनाउँदैछौँ। एक प्रकारले तीनवटा प्रवृत्तिले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाउँदैछ। जातीय अतिवादले, धार्मिक अतिवादले, धर्मान्तरले, जसले नेपालको आफ्नो मौलिक संस्कृतिको तागतलाई, सामर्थ्यलाई कमजोर पार्ने काम गरेका छन्। त्यस अर्थमा मौलिकतालाई प्रवर्धन गर्ने कुरा स्वाभाविक रूपमा यी चाडपर्वको समयमा हामीले गर्नुपर्ने कर्तव्य हो भन्ने म ठान्दछु। र हामी बागमती प्रदेशका विभिन्न जिल्लाबाट काठमाडौँ आएका मान्छेहरू सम्भवतः दसैँ तिहारका बेला घर जान्छौँ होला। हुन त प्राय बागमती पेरिफेरीका घर बाहिर पनि छन् र उपत्यकामै पनि छन्। त्यस अर्थमा चाहिँ अब चाडपर्व मनाउन गाउँै जानुपर्छ भन्ने पनि छैन, तर चाहिँ मलाई लाग्दछ ठुलो हिस्सा चाहिँ गाउँ फर्किन्छ होला भन्ने म ठान्दछु। गाउँ गुल्जार हुने समय भनेकै चाडपर्वको समय हो। त्यस अर्थमा हामीले गाउँ जाँदा कस्तो सन्देश लिएर जान्छौँ भन्ने कुराले अर्थ राख्दछ। त्यस अर्थमा हामी गाउँ जाँदा सकारात्मक सोच सकारात्मक सङ्कल्प, सकारात्मक अभियान, सकारात्मक ऊर्जा सम्प्रेषण गर्ने अभियानकर्ता बनेर चाहिँ गाउँ फर्किन सक्यौँ भने मलाई लाग्दछ समाजका लागि र मुलुकका लागि त्यो हितकर हुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा हाम्रो सम्पर्क समन्वय कमिटी र त्यस अन्तर्गतका कमिटीहरूले चाडपर्वका बेला जिल्ला फर्किँदाखेरि, गाउँ फर्किँदाखेरि के गर्ने भन्ने खालको एउटा कार्यक्रमिक सोच बनाएरै घर फर्किने अभियानको नेतृत्व गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले अहिले जुन समाजमा एक प्रकारको अराजकता सिर्जना गर्ने प्रयत्न भएको छ, त्यो प्रयत्नमाथि चाहिँ हामी एक हदसम्म विजय हासिल गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। उहिले उहिले विजयादशमीमा आसुरी प्रवृत्तिमाथि विजय हासिल गर्ने पर्वका रूपमा हामीले दशैं मान्न सुरु गऱ्यौँ। खराब प्रवृत्तिमाथि विजयको पर्वका रूपमा दशैं मान्दछौँ। आजको हाम्रो समाजको विकास र प्रगतिको बाधक के हो त भनेर भन्दाखेरि सोसल एनार्किजम हो। आज हाम्रो सामाजिक सञ्जालमा जुन प्रकारका दूषित विचारहरू, समाजलाई भाँड्ने प्रवृत्तिहरू देखा परिराखेका छन्, ती चिजहरूमाथि विजय हासिल गर्न सकियो भने दशैं मनाउनुको अर्थ हुन्छ भन्ने मलाई लाग्छ। दशैंको मूल मर्मलाई समाउनु भनेको के हो भने खराबीमाथि विजय हासिल गर्ने कुरा हो। खराबीमाथि विजय हासिल गर्न सकियो भने मात्रै हामीले हाम्रा सांस्कृतिक पर्वहरूको मूल्यलाई स्थापित गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। अर्कोतिर हामी हाम्रा चाडपर्वहरूसँग जोडिएर हाम्रो समाज, संस्कृति, सभ्यताका राम्रा पक्षहरूलाई प्रवर्धन गर्ने कुरा छँदैछ, नराम्रा पक्षहरूलाई पनि हामीले परिमार्जन गर्दै जानुपर्ने हुन्छ। आज हाम्रो समाजमा विभेद, चाहे त्यो लैङ्गिक विभेद भन्नुहोस्, चाहे जातीय विभेद भन्नुहोस्, त्यो सबै चिज केमा जोडिया छ भन्दाखेरि धर्म र संस्कृतिसँग मिसिएर बसेको छ। जबसम्म हामी धर्म संस्कृतिबाट ती सामाजिक विभेदहरूलाई, कुरीतिहरूलाई, कुप्रथाहरूलाई, कुसंस्कारहरूलाई अलग गर्न सक्दैनौँ, संस्कृति लामो समय बाँच्नै सक्दैन। त्यस पछाडि गलत प्रवृत्ति समाजमा हाबी भइदिन्छ। त्यसको जगमा समाजमा सोसल एनार्किजम, सामाजिक अराजकता फैलन पुग्दछ। आज हाम्रो समाजमा अराजकता किन फैलिएको छ भनेर भन्दाखेरि हाम्रो धर्म र संस्कृतिमाथिका खराब चिजहरूमाथि विजय हासिल गर्न नसक्दाखेरि धर्म संस्कृतिको महत्त्वलाई नै उपेक्षा गर्ने प्रवृत्ति बढेर एक प्रकारले भने समाजमा जे गर्दा पनि हुन्छ भन्ने खालको मान्यता हाबी हुन पुग्दा नै सोसल एनार्किजम प्रकट भइरहेको छ। त्यो सोसल एनार्किजमलाई हामीले विजय हासिल गर्न सक्नुपर्दछ। समाजलाई एउटा अनुशासित, सभ्य, सुसंस्कृत समाजका रूपमा रूपान्तरण गर्ने कुरा यस सन्दर्भमा चाहिँ जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले अरू धेरै कुरा नगरिकन अब हामीले हाम्रो मुलुकलाई विकास र समृद्धिको बाटोबाट चाहिँ समाजवादतर्फ रूपान्तरण गर्ने जुन राजनीतिक कार्यदिशा तय गरेका छौँ, त्यो कार्यदिशा कार्यान्वयन गर्ने कुराका सन्दर्भका बारेमा दुईटा काम यस पटकका चाडपर्वको समयमा अभियानका रूपमा चलाउँ भन्ने मलाई लाग्दछ। पहिलो काम, सोसियल मिडियामा यति धेरै विषाक्त विचारहरू सम्प्रेषण भएका छन्, ती विषाक्त विचारलाई रोक्ने तरिका के हो त भन्दाखेरि सोसियल मिडियामा सकारात्मक सोचका साथ हामी उपस्थित हुने कुरा। यो सोसियल मिडिया भनेको के हो त भन्दाखेरि राजमार्ग जस्तै हो। राजमार्गमा असल मान्छेहरू चाहिँ यात्रा गर्न थाले भने असल देखिन थाल्दछ, खराब मान्छेले मात्रै यात्रा गरे भने खराब देखिन थाल्दछ। त्यस अर्थमा त्यो सोसियल मिडियाको राजमार्गमा असल मान्छेहरूले यात्रा गर्न थाल्यो भने खराब चिज मात्रै होइन, असल चिज पनि देखिन थाल्दछ। त्यस अर्थ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हरेक दिन एउटा असल चिजहरू चाहिँ चाहे फेसबुकबाट, ट्विटरबाट, आजभोलि त के भन्छ टिकटकबाट, कुनै न कुनै तरिकाबाट सन्देशमूलक सकारात्मक चिजहरू चाहिँ हरेक दिन एउटा अनिवार्य रूपमा राख्न सुरु गर्नुहोस्। त्यसले खराब चिजहरूको बाटो छेकिदिन्छ, खराब चिजको ट्राफिक जाम हुन्छ कि।
असल चिज हिँड्न थाल्यो भने खराब चिज आउन छोड्दछ। त्यो तरिका नै सबभन्दा उपयुक्त तरिका हो। जति हामी सक्रियताका साथ त्यसमा भाग लिन्छौँ, खराब चिज आउनका लागि समय लाग्दछ, असल चिज सम्प्रेषण हुन्छ। अहिले खराब किन चिज कुदिराखेको छ भनेर भन्दाखेरि तपाईँ हामी त्यहाँ छँदै छैनौँ। छौँ भने पनि कस्ता चिजमा छौँ भनेर भन्दाखेरि सन्देशमूलक चिजमा छैनौँ। आजभोलि टिकटकको लहर चलेको छ। एक प्रकारले भन्ने भने कुनै गीत चर्चित छ भने त्यही गीतमा चाहिँ अभिनय गर्यो, हालिदियो। हामी समाज बदल्न चाहने मान्छेहरूले त्यो समाजलाई बदल्ने सन्देश पो हाल्नु पर्यो। गीतै हाल्नु छ भने पनि चेतनामूलक गीत हाल्नु पर्यो, जागरणमूलक गीत हाल्नु पर्यो, संस्कृति प्रवर्धन गर्ने चिजहरू हाल्नु पर्यो। त्यो चिज भयो भने समाजमा सकारात्मक चिज जन्मिन्छ। भाइरल हुने लोभमा जे पायो त्यही गर्न थाल्यौँ हामीले भने तिनै चिजहरू चाहिँ अगाडि बढ्दछन् भन्ने कुरा बुझेर चाहिँ एउटा काम सामाजिक सञ्जालमा सकारात्मक उपस्थिति चाहिँ हाम्रो तर्फबाट चाहिँ अनिवार्य रूपमा आरम्भ गरौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, हामी सबैले कुनै न कुनै प्रकारको उद्यमशीलता, उत्पादकत्व वृद्धिका केही न केही कामहरू थालनी गरौँ। देश बनाउने हो भने स्वाधीन अर्थतन्त्र निर्माणको जग के हो त भन्दाखेरि केही न केही गर्नुपर्दछ। केही नभए पनि गाउँ गएका बेला खेतबारी बाँझा छन् भने बहुमूल्य प्रजातिका रुख रोपेर भए पनि आउँ, फलफुलका रुख हुन्छ कि काष्ठजन्य रुखहरू हुन्छ कि बाँझो नछोडौँ। कम्तीमा रुखै रोपेर आइयो भने पनि 20-25 वर्ष पछाडि त आम्दानी गर्छ त त्यसले। त्यस अर्थमा केही न केही उद्यमशीलतामा, उत्पादकत्व वृद्धिमा, आय आर्जनको काममा लाग्ने प्रयास गरौँ। चाडपर्वका अवसरमा त्यति काम हामीले गऱ्यौँ भने त्यो शुभकामना आदान प्रदानको सार्थकता हुन्छ। अब रमाइलो गर्न त तपाईँहरू आउनु नै भएको छ, कलाकार साथीहरू तयारै हुनुहुन्छ। म तपाईँहरू सबैलाई शुभकामना भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।